Hello, welcome to my another vlog. आज चाहिँ म रुममा अल्छी लागेर यसो बाहिरतिर निस्केको छु। यो पिपलको फेदमा चाहिँ यसो हावा खान निस्केको म। यहाँ चाहिँ दुई चारजना मान्छेहरू पनि यसो हावा खाएर बसिरहनु भएको रहेछ। म पनि यहाँ आएर एकछिन बसेँ। त्यहाँबाट म चाहिँ अल्छी लागेँ, त्यहाँबाट नि फेरि उतातिर जान्छु भनेर उता निस्केँ। त्यहाँबाट अलि उता खेतको धान चाहिँ लख लख हरियो भएको छ यहाँतिर सरर पारेर। यो चाहिँ शिवपुरी चोकको पछाडि साङ्ग्रेला साइडको भ्यू यस्तो छ। ट्याक। ल, यहाँबाट चाहिँ आकाशमा जहाज उडेको पनि देखिँदो रहेछ, सर्लक्क हरियो आकाशमा।
सायद खोला तर्काएको होला। बस्तीमा
हेर्नुहोस् त, खेतको धानको पाटा कस्तो राम्रो देखेको छ, खेतको पाटा पाटा हरियो।
बाटो अब ठेल्दै ठेल्दै जाने, जहाँसम्म अल्छी मर्दैन त्यहाँसम्म जाने।
अब म चाहिँ जगडोलको प्रवेशद्वारमा पुगिसकेको छु। यहाँबाट चाहिँ म दाहिने सिधै सिधै जान्छु, म कहाँ पुगिँदो रहेछ हेरौँ। अनि त्यसपछि चाहिँ अब म
यहाँ चाहिँ पुरै जङ्गलै जङ्गल छ, यस्तो हेर्दै डर लाग्दो यत्रो। कुन बाटो आइएछु म, कहाँ पुग्ने हो यहाँबाट? यस्तो ठाउँमा पो आइपुगेँ त हो।
यसो गइदिउँ नि त अलि माथिसँग भनेर गयो।
अब म चाहिँ यहाँबाट उँधै फर्किनु पर्यो। गइसकेको छु। अब चाहिँ म यहाँबाट उँधो गएर सायद
गुम्बा साइडतिर निस्किन्छु, नभए म बिचतिरबाटै। तल पुगेर एकजनालाई सोधेको, यहाँबाट माथि गुम्बामा पुगिन्छ भनेको, पुगिन्छ रे। म गएको, त्यहाँ पुगेर फर्केर आयो, बाटो पनि चिनेन, फेरि फर्केर आएर भोलि जान्छु भनेर आयो। त्यसपछि अब तलतिर लाग्यो, देब्रेतिर नै लागेर
यहाँ पो आइपुग्यो त हौ। यहाँ चाहिँ प्लानिङै प्लानिङ रहेछ हरियो। त्यो साङ्ग्रेलाको गलैँचा कारखाना भनेको जस्तो लागेको थियो मलाई चाहिँ। अहिले त सबै प्लटिङै प्लटिङ गरेको रहेछ यहाँ त।
ल हेर्नुहोस् त, यस्तो पुरा यस्तो देखिँदो रहेछ यहाँ पुरानो गलैँचा कारखाना भएको ठाउँ साङ्ग्रेला भन्ने ठाउँ चाहिँ यस्तो रहेछ अहिले। ए, यहाँसम्म आइहाल्यो। अब आजको दिन आधा दिन भइहाल्यो। अब चाहिँ यहाँबाट म उता जान्न, अब म चाहिँ यहाँबाट फर्किन्छु।
शीतल ताप्ने
ल, म चाहिँ फर्केर हनुमान चोकमा आइपुगिसकेँ, एकछिन बस्छु यहाँ।
चाहिँ अल्छी टलाउने शीतल टाप्ने ठाउँ। यहाँ चाहिँ बजार लागेर चाहिँ क्या हो, मोबाइल पसलको।
बागचाल खेलिरहेको छ बुढो बाबाहरू। ओ टन्टलापुर घाम लागेको छ। अब झन् अल्छी लाग्ने काम पो भयो, गर्मी पनि भयो। अब चाहिँ म यहाँबाट रुमतिर फर्किन्छु अलिकति। अब भोलि चाहिँ म माथि त्यो झन्डा पार्कभन्दा उताको गुम्बामा गएर भिडियोहरू बनाउँछु। सबैले हेरेर साथ दिनुहोला। धन्यवाद।